दिल्लीले दियो रविलाई दिल गार्डन गार्डन हो गया वाला स्वागत। नेपालका तत्कालीन प्रधानमन्त्रीहरूलाई भन्दा उच्च खातिरदारी। भाजपा कार्यालयमा रेड कार्पेट सहित बाजा गाजा र पुष्पवृष्टि। रविको क्रेजले दियो नाम होइन ब्रान्डवाला सन्देश। भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भारतीय जनता पार्टीको मुख्यालयमा भव्य स्वागत गरिएको छ। 5 दिने भारत भ्रमणका लागि सोमबार दिल्ली पुगेका लामिछानेलाई मंगलबार भाजपा मुख्यालयमा रेड कार्पेट बिछ्याएर बाजागाजासहित पुष्पवर्षा गराएर स्वागत गरिएको हो। रवि सवार कार दीनदयाल मार्ग स्थित पार्टी केन्द्रीय कार्यालय प्रवेश गर्दा मुख्यद्वारमा नरसिंह बजाउँदै परम्परागत झाँकी प्रदर्शन गरिएको थियो। रवि र मोदीको तस्बिरसहितको होर्डिङ बोर्ड सडक र चोकमा झुन्ड्याइएको छ। रविलाई पार्टी मुख्यालयमा भाजपा अध्यक्ष नितिन नवीन लगायतका नेता कार्यकर्ताहरूले विशेष महत्त्वका साथ स्वागत गरेका छन्। स्वागत ग्रहण गर्दै सभापति लामिछानेले भाजपा अध्यक्ष नितिन नवीनसँग भेटवार्ता गरेका छन्। भेटवार्ताका क्रममा दुई देशका लोकतान्त्रिक शक्ति, दलगत अनुभव, राजनीतिक सहकार्य र आपसी सम्बन्ध सुदृढीकरणका विषयमा छलफल भएको रासोपाले जनाएको छ। साथै भेटका क्रममा भाजपा नेताहरूले लामिछानेलाई पार्टी कार्यालयको संरचनाबारे जानकारी गराएका छन्। मुख्यालयको अवलोकन गरेपछि अन्य पदाधिकारीसँग पनि भेटघाट सुरु भएको छ। भाजपाकै मुख्यालयमा रविले भारतीय विदेश मन्त्री एस जयशङ्करसँग पनि भेटघाट गर्ने तालिका छ। आजै भाजपाको मुख्यालयले रविको नाममा रात्रि भोजको आयोजना गरेको छ। उनले भारतमा रहँदा नेपाली समुदाय र समर्थकहरूसँग पनि भेटघाट गर्ने कार्यक्रम छ। भारत बसाइका क्रममा उनले अयोध्या भ्रमण समेत गर्ने कार्यतालिका तय भएको छ। मूलत नेपालमा नयाँ सरकार गठन भएपछि प्रधानमन्त्री भारत भ्रमणमा जाने एक खालको परम्परा छ। तर प्रधानमन्त्री बालेन्द्र शाहले भ्रमणमा जान इच्छा नदेखाएपछि भारतले रविलाई बोलाएर बालेनलाई सिन हुने गरी हाई स्पेस दिएको छ। नेपालका पुराना दल र पूर्व प्रधानमन्त्रीहरूलाई समेत जिल खुवाउने गरी भारतले नर्सिंगा बजाएर बीजेपी हेडक्वार्टरमा रवि लामिछानेलाई भीषण स्वागत गरेको छ। यसले भारत र नेपालको रोटीबेटी सम्बन्ध थप मजबुत हुने सन्देश दिएको छ। हिन्दुस्तान टाइम्समा आर्टिकल लेख्दै भारतसँग रविका यस्ता प्रस्ताव। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछानेले छिमेकी राष्ट्र भारतलाई 8 बुँदामा प्रस्तावसहितको सन्देश दिएका छन्। भारतीय चर्चित पत्रिका हिन्दुस्तान टाइम्समा एक विशेष लेख प्रकाशित गर्दै लामिछानेले नेपाल भारत सम्बन्धलाई रिसेट अर्थात् पुनर्वासित गर्ने ऐतिहासिक अवसर आएको बताएका छन्। नेपालमा अहिले मतपेटिकाको क्रान्ति भएको र शान्तिपूर्ण लोकतान्त्रिक बाटोबाटै देश नयाँ युगमा प्रवेश गरेको उल्लेख गर्दै लामिछानेले 4 वर्ष पनि नहुँदै गैरदलीय पृष्ठभूमिबाट आएका युवाहरूको पार्टीले संसदमा तहल्का मचाउनु र विश्वकै कान्छो प्रधानमन्त्री पाउनु चान्चुने कुरा नभएको भन्दै उनले विश्व र विशेष गरी भारतको ध्यान आकर्षण गराएका छन्। लामिछानेको जोड अबको कूटनीति परम्परागत नभई विकास कूटनीति हुनुपर्छ भन्नेमा छ। उग्र राष्ट्रवादी भाषण र खोक्रो आदर्शले मात्र दुई देशको विवाद नसुल्झिने भन्दै उनले तथ्य र संवादको बाटो रोज्नुपर्ने बताएका छन्। सन् 2026लाई सम्बन्धको नयाँ उचाइ छुने वर्ष बनाउन सकिने भन्दै उनले दुई देशको सहकार्यका लागि 8वटा प्रस्ताव अघि सारेका छन्। 1. विश्वासको जग र संवाद। सीमा विवाद लगायतका पुराना मुद्दाहरूलाई बल्झाएर राख्नु हुँदैन। उग्र राष्ट्रवादको नारा छाडेर ऐतिहासिक तथ्य र आपसी समझदारीको टेकोमा संवाद मार्फत यसलाई सधैँका लागि सुल्झाउनुपर्छ। 2. कनेक्टिभिटीमा क्रान्ति। रक्सोल काठमाडौँ रेलमार्ग, प्रत्यक्ष हवाई सेवा र प्रविधि तथा शिक्षाको क्षेत्रमा सहकार्य अबको पहिलो प्राथमिकता हुनुपर्छ। 3. मोफसलबाटै सिधा उडान। अब काठमाडौँबाट मात्रै होइन, पोखरा र लुम्बिनीका विमानस्थलबाट पनि सिधै दिल्ली, मुम्बई र बेङ्गलुरु जस्ता भारतीय सहरहरूमा उडान भर्नुपर्छ। 4. काठमाडौँ बेङ्गलोर डिजिटल करिडोर। सूचना प्रविधिको युगमा दुई देशलाई जोड्न डिजिटल करिडोर निर्माण गर्नुपर्छ। फिनटेक र सीमापार डिजिटल प्लेटफर्म मार्फत साना उद्यमीहरूलाई ग्लोबल बनाउन सकिन्छ। 5. IT hub र स्टार्टअप। भारतका दिग्गज IT company र विश्वविद्यालयहरूले नेपालमा आएर इनोभेसन ल्याब, इन्क्युबेसन सेन्टर खोल्नुपर्छ। नेपालको युवा जोस र स्वच्छ ऊर्जालाई भारतको प्रविधिसँग जोड्ने बेला यही हो। 6. सीमामै मल कारखाना। भारतको गुजरात मोडलबाट सिकेर नेपाल भारत सीमा क्षेत्रमै रासायनिक मल उद्योग खोल्न सकिन्छ। यसले कृषि उत्पादन र आपूर्ति श्रृङ्खलामा क्रान्ति ल्याउनेछ। 7. ऊर्जाको एकीकृत बजार। नेपालको अपार जलविद्युतलाई भारतका ठुला औद्योगिक करिडोरसँग जोड्नुपर्छ। आधुनिक डिजिटल चेकपोस्ट बनाएर व्यापारिक झन्झटहरू शून्यमा झार्नुपर्छ। 8. खेलकुदको मैदानमा कूटनीति।
राजनीति र कूटनीतिको गम्भीर कुरा मात्रै होइन, अब दुई देशको सम्बन्धलाई खेलकुदको रोमाञ्चक मैदानसम्म पनि विस्तार गर्नुपर्छ। यसका अलावा उनले नेपाल र भारतलाई हजारौं वर्ष पुरानो साझा सभ्यताका साझेदार राष्ट्रका रूपमा चित्रण गरेका छन्। सोही क्रममा रविले जनकपुर, अयोध्या, पशुपतिनाथ मन्दिर, केदारनाथ मन्दिर, लुम्बिनी, बोधगया जस्ता धार्मिक तथा सांस्कृतिक केन्द्रहरूलाई जोडेर पर्यटन प्रवर्धन गर्नुपर्ने सुझाव दिएका छन्।